गत वर्ष 2080 को पुस महिनामा आउँदा यहाँ कालोपत्रे भएको थिएन। 81को मङ्सिरमा आउँदा 11 महिनाको अन्तरमा कालोपत्रे भइवरी उखिसकेछ। भनेपछि यो समृद्धिको बाटो चाहिँ देखियो यहाँ, हैन? विकास र समृद्धि के हो भन्ने कुरा चाहिँ यहाँ छर्लङ्ग भएको छ हाम्रो नेपालमा। यो चाहिँ विशेष गरी देउमाई नगरपालिकाको जितपुरे बजारदेखि माथि गाग्रे भन्ज्याङसम्मको सडक हो। एक वर्षको अन्तरालमा, 11 महिनाको अन्तरालमा पिच भइवरी पिच भत्किएको अवस्था छ। हेर्दा दुःख लाग्छ। राज्यको सम्पत्ति यसरी दुरुपयोग गर्ने ठेकेदार, निर्माण कम्पनीलाई कारबाही गर्ने निकाय कोही नभएको हो कि दुःख लाग्छ। यो सबै हामी नेपालीको सम्पत्ति यसरी चकनाचुर पारिएको अवस्था छ। हेर्नुहोस् कालो पत्रेको अवस्था, जम्मै उकिएर गइसकेको अवस्था देख्न सक्छौँ।